एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले यस एफआर अनलाइन टिभी मार्फत मंगोल नेसनल अर्गनाइजेसनका विभिन्न नेता कार्यकर्ताहरूसँग एक खालको अन्तरङ्ग भलाकुसारी गर्दै आइराखेको छौँ। आज पनि हामीले हाम्रो स्टुडियोमा अतिथिको रूपमा निम्त्याएका छौँ मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्लाको मेची नगर सभाको अध्यक्ष किशोर धिमालज्यूलाई। आज हामी उहाँसँग रहेर मंगोल नेसनल अर्गनाइजेसनको बारेमा र नेपालको राजनीतिक विषयमा समसामयिक छलफल गर्नेछौँ, बहस गर्नेछौँ। यतिखेर भने तपाईँहरूले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि किशोर धिमालज्यू। हजुर, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
तपाईँहरूको यो मेची नगर सभाको राजनीतिक गतिविधिहरू कसरी अगाडि बढिराखेको छ?
मंगोल नेसनल अर्गनाइजेसन मेची नगर सभाको जुन एउटा जिम्मेवारी पद लिएर जुन एउटा सङ्गठनले जुन एउटा मेची नगर सम्हाल्नको निमित्त जुन एउटा अध्यक्ष जस्तो गरिमा पदमा होइन जिम्मेवारी दिइसकेपछि हाम्रो एउटा जुन मेची नगरभित्रको जुन वडाहरूलाई चलायमान गर्नुपर्ने चाहिँ जिम्मेवारी थपेको हुन्छ र सो अनुसार नै हामीले कसरी हुन्छ यो मेची नगरभित्रका मेची नगर परिसरभित्रका सबै वडाहरूलाई चलायमान गर्नको निमित्त हामीले सङ्गठन विस्तारको लागि हामी गाउँघर अभियान नै जुटेर कसरी हुन्छ अब प्रशिक्षण दिएर हुन्छ कि कसरी हुन्छ एउटा सङ्गठन गठन गर्ने माहौल सकेसम्म अब यो अधिवेशन गराउने प्रयासमा नै हामी लागिरहेका छौँ।
अधिवेशनको तयारीमा हुनुहुन्छ?
सकिन्छ जतिसक्दो हाम्रो प्रयास चाहिँ त्यही रहन्छ। सकिन्छ भने अब अधिवेशन दिएर नै लानुपर्ने हुन्छ, तर कतिपय अलिक अधिवेशन दिन अलिक सम्भव हुँदैन अनि चलायमान यो अलिकति सटिक छोटो समयको लागि हामी गठन गर्न प्रशिक्षणद्वारा गठन दिने चाहिँ प्रयास चाहिँ गर्छौँ र त्यही अनुसार हामी गर्दै चाहिँ बेला बेला गरिरहेको छौँ।
मेची नगर सभाभित्र चाहिँ कतिवटा वडाहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले गठन गरिसकेको छ? अहिले मेची नगरको विस्तृत रूपमा मंगोल नेसनल अर्गनाइजेसनको अवस्था, विस्तारको अवस्था चाहिँ के कस्तो छ त्यो बताइदिनुहोस् न।
मंगोल नेसनल अर्गनाइजेसनले विगत सालमा नै मैले यो अध्यक्षको कार्यभार सम्हाल्नुभन्दा अगाडि नै सम्भवतः हामीले यो मेची नगर मातहतमा रहेका सबै 15वटा वडा नै हामीले गठन चाहिँ गरिसकेका थियौँ। तर ती गठन गरेका वडाहरू चाहिँ कतिपय अहिले समयको समयसम्म आइरहँदाखेरि ती वडाहरू त्यति भने जस्तै चलायमान नभएको कारणले गर्दाखेरि फेरि पनि पुनः हामी त्यो गठन भएका वडाहरूलाई पुनर्गठन गराउनको निमित्त पनि हाम्रो यसैमा भागदौडहरू भइरहेको छ अहिले चाहिँ।
मंगोल नेसनल अर्गनाइजेसनको नियमित कार्यक्रमहरू चाहिँ के के हो र मेची नगर सभाले चाहिँ अब नियमित कार्यक्रमहरू कसरी अगाडि बढाउँदै मान्दै आइराखेको छ बताइदिनुहोस् न।
यो मंगोल नेसनल अर्गनाइजेसनको मेची नगर सभाको नियमित कार्यक्रम भन्दा पनि हिजो अस्ति भर्खरै छैटौँ राष्ट्रिय महाधिवेशनले तय गरिसकेको मंगोल नेसनल अर्गनाइजेसनका केही नियमित कार्यक्रमहरू छन्। जस्तै हिजो अस्ति भर्खरै पनि हामीले मामना डाक्टर गोपाल गुरुङको स्मृति सभाहरू, मामना डाक्टर गोपाल गुरुङको जन्मदिवस र साथसाथै यो आउँदै गरेको 9 अगस्तको मूलवासी दिवसहरू, यी सबै कार्यक्रमहरू चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एउटा नियमित कार्यक्रम अन्तर्गत समावेश गरेका कारणले गर्दाखेरि अहिलेको समयमा विशेष गरेर हाम्रो यी कार्यक्रमहरूलाई कसरी सफल बनाउनु पर्छ, गरेर जानुपर्छ भन्ने विषयलाई लिएर केन्द्रित रहेर हामीले अब सङ्गठनभित्रकै साथीहरूलाई छलफल गरेर अब आउँदै गरेको यो 9 अगस्त पनि मेची नगर सभाले नै मनाउनु पर्ने देखि, किनभने विगतका वर्षहरू पनि नगर सभाले नै मनाउँदै आइरहेको हुनाले अब यो केही 3-4 दिन बादमै हाम्रो यो मूलवासी दिवस आउँदैछ र यही विषयमा नि अब मनाउनको लागि तयारीको लागि साथीहरूलाई भेटघाट गर्दै समय चाहिँ यसरी नै बितिरहेको अवस्था छ अहिले।
तपाईँले जुन मूलवासी दिवसको कुरा गर्नुभयो, नेपालमा चाहिँ मूलवासी दिवसलाई चाहिँ आदिवासी दिवस भनेर पनि एक खालको मान्ने प्रचलन चलन चाहिँ रहँदै आएको छ र तपाईँहरूले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ एक खालले मूलवासी दिवस भन्नुहुन्छ भने नेपालमा चाहिँ आदिवासी दिवस भनेर मनाइराखेको अवस्था छ। तपाईँहरूको त्यो एक खालको अन्तर फरक जस्तो देखियो नि त, एकै दिनमा अब नाम त्यो दिवस एउटै तर त्यो नाम चाहिँ फरक फरक दिएको जस्तो देखिन्छ। वास्तवमा मूलवासी दिवस हो कि आदिवासी दिवस, त्यो चाहिँ जनतालाई पर्दाफास गरिदिनुहोस् न।
ए हजुर, यो कस्तो भइदियो भने मामना डाक्टर गोपाल गुरुङज्यूलाई हामीले अब मैले चाहिँ प्रत्यक्ष भेटघाट गर्नु त पाइनँ, तर जब हामीले उहाँको दर्शन जुन एउटा उहाँले लेखिदिनु भएको पुस्तकद्वारा हामीले चाहिँ के चाहिँ बुझ्न पायौँ भन्दाखेरि वास्तवमै इन्डिजिनियस डे जुन यो 9 अगस्तलाई हैन संयुक्त राष्ट्र सङ्घबाट नै अब डिक्लेयर गरेर इन्डिजिनियस डे को रूपमा जुन मनाउँदै आइरहेको कुरा हो। र यो इन्डिजिनियस डे आदिवासी जनजातिले पनि त्यही डे भनेर, तर अब यो अलिकति खस भाषामा चाहिँ आदिवासी जनजाति भनेर उहाँहरू मनाइरहेको एउटा जुन झुन्डो ग्रुप देखिन्छ। र मामना डाक्टर गोपाल गुरुङले चाहिँ इन्डिजिनियस डे भनेको खास चाहिँ मूलवासी दिवस भनेर हैन उहाँको हामीले त्यो विभिन्न पुस्तकहरूको माध्यमबाट चाहिँ बुझ्ने अवसर पाएर अनि मूलवासी दिवस चाहिँ खासमा जो चाहिँ त्यो माटोसँग, त्यो ठाउँको माटोसँग चाहिँ सम्बन्धित, यानि कि त्यहाँका पहाड पर्वत हावा यो माटोसँग चाहिँ नाता, यानि कि ऊ त्यही ठाउँबाट उत्पत्ति भएर जन्मेको मान्छेलाई चाहिँ त्यो ठाउँको लागि चाहिँ मूलवासी भनिँदो रहेछ भन्ने कुरो चाहिँ हामीले पुस्तकको माध्यमबाट थाहा भयो। अनि आदिवासी भनेको चाहिँ जो चाहिँ अब बाहिरबाट बसाइसराई गरेर आएको, माइग्रेसन भएर आएको होइन, माइग्रेटेड पिपुलहरूलाई चाहिँ आदिवासी भनिँदो रहेछ। तर यो मूलवासी र आदिवासीको शब्दको चाहिँ हामीले चिरफार गर्न चाहिँ जब हामीले यो मामा डाक्टर गोपाल गुरुङले जुन लेखिदिनु भएको पुस्तकहरूबाट चाहिँ हामीले बुझ्न पायौँ। यदि मामा डाक्टर गोपाल गुरुङको पुस्तकहरू हामीले पनि अध्ययन नगरेको भए सायद अहिले हामी पनि तिनी आदिवासी जनजाति हौँ कि मूलवासी हौँ कि भन्ने चाहिँ हामी कन्फ्युज हुन्थ्यौँ। तर उहाँको दर्शनले गर्दाखेरि चाहिँ हामी चाहिँ के चाहिँ क्लियर भयौँ भन्दाखेरि हामी चाहिँ वास्तवमै यो मङ्गोल रेसका जनताहरू चाहिँ समग्र यो एसिया महादेशकै पनि अब हामीले भूगोलको हिसाबले गर्दाखेरि अहिले वर्तमान नेपाल, वर्तमान चाइना, इन्डियाको वरिपरि जुन एउटा मङ्गोलको नस्लको उत्पत्ति भएको भन्ने कुरो त विभिन्न यो मानवशास्त्रीहरूले, विज्ञानहरूले प्रमाणित गरेको आधारले पनि हामी बोलिरहेका छौँ। यस कारणले गर्दाखेरि नेपालको हकमा कुरा गर्दाखेरि हामी यो ठाउँको मूलवासी यानि कि इन्डिजिनियस पिपल हो, यस कारणले हामी मनाउँदैछौँ।
तपाईँको भाषा अनुसार चाहिँ जुन मंगोल नेसनल अर्गनाइजेसनलाई मान्ने मंगोल नेसनल अर्गनाइजेसन भित्रका मान्छेहरू चाहिँ नेपालको इन्डिजिनियस, नेपालको मूलवासी भयो र अन्य जो आफूलाई आदिवासी भनिराखेको छ तर मंगोल नस्लकै तपाईँले भने बमोजिम मंगोल अनुहारकै मान्छे उनीहरू चाहिँ आदिवासी हुन्। जस्तै आदिवासी र मूलवासीमा चाहिँ के फरक छ त? जस्तै तपाईँहरूकै मंगोल नस्लकै मान्छेहरू पनि त आदिवासी आफूलाई जनजाति आदिवासी नै भनिराखेको छ अनि इन्डिजिनस डे नै मनाइराखेको पाउँछौ नि त।
हजुर, यो चाहिँ पक्कै पनि अब हाम्रै दाजुभाइ हेर्दा पनि अब तपाईँ हामी जस्तै देखिने होइन, हाम्रै अनुहारकाहरू कोही आफ्नै होइन परिवारभित्रको पनि दाजुभाइहरू देखियो कतिपय चाहिँ अब त्यही दिन विशेष गरेर 9 अगस्तकै दिन आदिवासी जनजाति भनेर एउटा समूहले कार्यक्रम गरिरहेको अवस्था छ। अनि त्यही भित्र चाहिँ अर्को समूह चाहिँ यो मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ मूलवासी दिवस भनेर मनाइरहेको अवस्था छ। तर यो मूलवासी दिवस चाहिँ वास्तवमा यो मंगोल नेसनल अर्गनाइजेसन जति पनि छ कार्यकर्ता यो सङ्गठनभित्र उहाँहरूको मात्रै होइन, यो दिन खास गरेर चाहिँ विश्वमा रहेका सबै मूलवासीहरूको लागि चाहिँ एउटा होइन यो स्पेसल डे भन्छ नि, यो दिन चाहिँ विशेष गरेर मूलवासी जस्तै अब नेपालको हकमा हामीले कुरा गर्दाखेरि यो चाहिँ मङ्गोलहरूको यो भूमि भएको कारणले गर्दाखेरि मङ्गोलहरूको विशेष दिन भयो। अनि अर्को समुदाय पनि छन् खस आर्य जो चाहिँ ब्राह्मण क्षेत्री भनिन्छ, उहाँको पनि त अब मूलवासी दिवस भनेको उहाँहरूको पनि जुन उत्पत्ति थल युरोप महादेश, उहाँहरू पनि त्यो ठाउँको त मूलवासी दिवस हो नि त, उहाँहरू पनि त मनाउँदै होला त्यो ठाउँमा। तर फेरि यसरी भनिराख्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसनले मूलवासी मनाइराख्दाखेरि यो त अब मङ्गोल समुदायको कुरा आयो। फेरि पनि अर्को मङ्गोल समुदाय पनि हुनुहुन्छ जो चाहिँ अन्य राजनीतिक दल मंगोल नेसनल अर्गनाइजेसन बाहेकका अन्य राजनीतिक दलमा हाम्रै दाजुभाइहरू मङ्गोल नस्लका दाजुभाइहरू पनि आदिवासी जनजाति भनेर मनाइरहेको अवस्था। त्यो चाहिँ अब उहाँहरू किन त्यसरी मनाइरहेका छन् भन्ने कुरा चाहिँ अब उहाँहरू बुझेर हो अथवा नबुझेर हो, यो शब्द मूलवासी र आदिवासी जनजाति हुन त अब आदिवासी र जनजाति शब्द पनि त्यसको अर्थ पनि बेग्ला बेग्ला छन्, तर नेपालमा चाहिँ त्यो दुईटा शब्दलाई जोडेर भनेको कुरा अवस्था छ। आदिवासी जनजाति चाहिँ जोडेर कुरा आइरहेका छन्। यो शब्द चाहिँ शब्दको परिभाषा सायद उहाँहरू नबुझेर हुन् अथवा बुझी बुझी पनि उहाँहरूको सायद एम उद्देश्य अर्कै पनि हुनसक्छ, त्यसरी मनाइरहेको अवस्था छ। तर यो समग्र रूपमा मूलवासी भन्ने बित्तिकै त्यो अन्य राजनीतिक दलमा भएका हाम्रै दाजुभाइहरू पनि उहाँहरू पनि मूलवासी नै हो। यो देशको हकमा, यो ठाउँको हकमा हामीले कुरा गर्दाखेरि विशेष गरेर त्यो दिन चाहिँ सबैको निमित्त चाहिँ हो, तर विडम्बना उहाँहरू चाहिँ अर्को नामले मनाइरहेको अवस्था छ।
मेरो प्रश्न यहीँनिर थियो कि जस्तै तपाईँहरूकै अनुहार बोकेकै मान्छेहरूले आफूलाई जनजाति आदिवासी स्वीकारेर जनजाति आदिवासी दिवसै भनेर 9 अगस्तलाई मानिराखेको अवस्थामा तपाईँहरूले मूलवासी दिवस भनेर मूलवासी दिवस मान्नुहुन्छ। अब जो मंगोल अनुहारकै इन्डिजिनियस पिपुलहरू मूलवासीहरू चाहिँ आदिवासी दिवस भनेर मानिराखेको छ, उनीहरूलाई चाहिँ के सन्देश छोड्न चाहनुहुन्छ एफआर अनलाइन टिभी मार्फत?
होइन, अब उहाँहरूलाई हामीले मंगोल नेसनल अर्गनाइजेसन त अब विगत लामो समयदेखि मामला डाक्टर गोपाल गुरुङले पनि यसको चिरफार यो शब्दको जुन एउटा नेपालमा जुन कहिलेदेखि देखा पर्यो भन्दाखेरि करिब करिब यो दोस्रो चरणको बहुदल आइसके पश्चात यो नयाँ शब्द भनेको जुन यो जनजाति अनि यो आदिवासी अलिक पछाडि होइन, यो शब्दहरूको खेल चाहिँ त्यतिखेर देखा परेको छ। त्यो किनभने योभन्दा अगाडि चाहिँ न आदिवासी शब्द थियो न जनजाति भन्ने शब्द थियो। यो शब्द किन आयो त भन्दाखेरि जब मामना डाक्टर गोपाल गुरुङले वास्तवमै यहाँका हामीले यसो चिन्नको लागि वर्णको हिसाबले कुरा गरे, नाक थेप्से, आँखा चिम्से, जुन होचो होचो कदका पहेँलो वर्णका सबै मान्छेहरू चाहिँ मंगोल समुदायको हो। अनि यो मंगोल समुदाय चाहिँ यो देशको मूलवासी हुन् है। अनि नस्लको हिसाबले हाम्रो रेस चाहिँ मंगोल हो। चाहे हामी अब जाति हिसाबले त यहाँ विभिन्न जात जाति छौँ, राई, लिम्बू होइन, तामाङ, धिमाल, कोचे, मेचे, शेर्पा तथा यता बनाएका कथित दलित, सार्की, च्यामे, पोडे, जनजाति, थामी इत्यादि हामी जात जातिमा बाँडिएका छन्। त्यो जातिहरू चाहिँ समग्र रूपमा मंगोल है उसको चाहिँ। अनि यो बसोबासको हिसाबले चाहिँ मूलवासी भन्ने शब्द चाहिँ उहाँले चाहिँ विस्फोटन गरिदिइसकेपछि बाहिर आइसकेपछि यहाँका शासकहरूलाई चाहिँ अलिकति अब बहुदल आइसकेपछि त अब विभिन्न राजनीतिक दलहरू खोल्नुपर्ने पाउने प्रावधान हो। भनेपछि भोलिको दिन मामना डाक्टर गोपाल गुरुङले पनि आफ्नो दल दर्ता गरेर सबै नेपाल अधिराज्यभरि गाउँघरतिर गएर यो मंगोल र मूलवासीको कुराहरू फिजाइदिइसकेपछि त समग्र यो मूलवासी मंगोलहरू एक हुन्छन् भन्ने बुझेर यहाँका अब सीमित यो शासकवर्गहरूले यो महामानव डाक्टर गोपाल गुरुङको यो मूलवासी शब्दलाई चाहिँ ओझेलमा पार्नको निमित्त चाहिँ यो माथिबाट नै होइन अब यो आदिवासी जनजाति भन्ने षड्यन्त्रहरू खेलेका कारणले गर्दाखेरि अनि यो आदिवासी जनजाति शब्द फेरि हामी जस्तै अलिकति पढालेखा कम भनौँ न, अब त्यति एजुकेटेड नभएका व्यक्ति होइन, एकदम पढा लेखेका मान्छेहरूलाई नै माथिबाट अब विभिन्न सायद अब पद पैसा दिएर होला उहाँहरूलाई चाहिँ एक किसिमको माथि सदनबाट नै आदिवासी जनजाति हामी हौँ भन्ने खालको एउटा भ्रम सिर्जना गर्नको निमित्त विभिन्न पैसाहरू दिएर होला, त्यो पैसाको कारणले गर्दा चाहिँ गाउँघरमा गएर एकदम त्यो पैसाको बलबुताले गर्दाखेरि विभिन्न कार्यक्रमहरू ठुल्ठुलो कार्यक्रमहरू गर्न भ्याइसकेपछि, किनभने हामी त अब गाउँघरका सोझा साझा जनताहरूलाई त्योभन्दा अगाडि त हामी त्यही केही त थाहा थिएन, हामी आदिवासी हौँ कि जनजाति हौँ कि मूलवासी हौँ कि भन्ने शब्द त आएकै थिएन गाउँघरमा। अनि एक्कासी पहिलोचोटि ठुल्ठुलो कार्यक्रम मातहतमा ठुल्ठुलो यो महोत्सवहरू लगाएर विभिन्न जात जातिहरूको स्टलहरू लगाइसकेपछि ओहो फल्ना फल्ना स्टलहरू देखिसकेपछि जुन एउटा पसल पसलमा जात जातिको पसलहरू आइसक्यो, त्यस्तो महोत्सव लगाइसकेपछि के भइदियो भन्दाखेरि ओहो हामी पनि आदिवासी जनजाति पर्दो रहेछौँ भन्ने कुरो त्यतिखेर मात्रै थाहा भएको, त्योभन्दा अगाडि त थाहा थिएन। हो यसै कारणले गर्दाखेरि माथि शीर्ष नेताहरू यानि कि शासकहरूकै यो चाहिँ अब मूलवासी शब्दलाई ओझेल पार्नको निमित्त माथिबाट खेलेको चालले गर्दाखेरि अहिलेको समग्र सोझा साझा जुन हाम्रो आदरणीय दाई काका बुवाहरू चाहिँ यही शब्दलाई अझै पनि छुट्याउन नसकेको कारणले गर्दाखेरि होइन मूलवासी चाहिँ यीको हामी चाहिँ अब कसैले मूलवासी चाहिँ अब हामी त पुरानो बासिन्दा हो, यी उत्पत्ति भएको, हामी चाहिँ सुरुको बासिन्दा भन्नेसम्म मात्रै लागिरहेको छ। तर त्यो आदिवासी भन्ने शब्द पनि उहाँहरूको बुझाइमा चाहिँ यही हो, हामी चाहिँ यही ठाउँको हो, हामी कुनै ठाउँबाट आएको होइन भन्ने बुझेका कारणले गर्दाखेरि यो आदिवासी भन्ने शब्दहरू अझै पनि उहाँहरू अँगाल्नु भएका छन्। त्यस कारणले गर्दाखेरि यो आदिवासी र जनजाति शब्दको परिभाषा चाहिँ जसले चाहिँ अँगाल्दै हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू कमसेकम अलिकति गहिरो रिसर्च गर्नुहोला। यो मूलवासी आदिवासी जनजातिको शब्द परिभाषा चाहिँ के हो? अहिले हामीले चाहिँ सामान्य यो डिक्सनेरी जुन यो शब्दकोशहरू पल्टायौँ भने यो शब्दकोशमा सायद भेट्छौँ होला, तर यो शब्दकोश कसले लेखेको, कहिले लेखेको भन्ने शब्द पनि हामीले एकदम गहन अध्ययन गरेर वास्तविक कुरा चाहिँ हामी चाहिँ एक्चुअल को हौँ त यो नेपालको हकमा, त्यो कुरालाई चाहिँ अँगाल्न म उहाँहरूलाई अनुरोध गर्दछु।
मंगोल नेसनल अर्गनाइजेसनको जुन तपाईँहरूको छैठौँ राष्ट्रिय महाधिवेशन चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ सरकार बनाउने प्रतिबद्धता भन्ने एक खालको नारा, एक खालको नीति तथा कार्ययोजनामै ल्याइसकेको अवस्था छ। अब सरकार बनाउनका लागि त अब तपाईँहरूलाई जनताको मत चाहिन्छ। अब तपाईँ पनि मेची नगरको राजनीतिमा एकदमै सक्रिय रूपमा मेची नगरकै नेतृत्व गरेर अगाडि बढिराख्नु भएको छ। मेची नगरमा भोलिको निर्वाचनहरूमा मंगोल नेसनल अर्गनाइजेसनले विजय हुनका लागि चाहिँ कस्तो खालको रणनीति, कस्तो खालको कूटनीतिक योजनाहरू बनाएर अगाडि बढिराख्नु भएको छ?
सम्भवतः अब हामीले यो जुन एउटा अभ्यास हिजो अस्ति भर्खरै अब यो 2079 साल वैशाख महिनामा जुन एउटा स्थानीय तहको चुनाव हुँदै गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको यो जुन स्थानीय तहको नगरपालिका जुन कार्यपालिकाको जुन एउटा जिम्मेवारी मैले पनि यो सङ्गठनको तर्फबाट होइन, मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट मेची नगरलाई हाँक्ने जुन एउटा मेयर पदको लागि मैले पनि होइन दावेदार दिँदै गर्दाखेरि सङ्गठनले पनि जुन एउटा टिकट दिइसकेपछि हामीले जुन एउटा घर दैलो, जुन एउटा गाउँघरका होइन, जुन एउटा शुभचिन्तक आम जनताहरूमाझ गएर जुन एउटा साङ्गठनिक कुराहरू त किन भन्दाखेरि योभन्दा अगाडि पनि घर दैलो कार्यक्रमहरू चाहिँ हाम्रो भइ नै रहेको थियो, तर हामीले जुन एउटा अपेक्षा गरेको थियौँ त्यो अपेक्षा स्वरूप जुन एउटा नतिजा हामीले हात पार्न सकेनौँ त्यतिखेर। र पछि हामीले यो विषयमा समीक्षा गर्दै गर्दाखेरि हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि जुनै पनि जुन एउटा स्थानीय तहको जुन एउटा नगरपालिका गाउँपालिकालाई जित्नको निमित्त चाहिँ हाम्रो जुन एउटा भनिन्छ नि एउटा घर उभिनको लागि जुन एउटा त्यसको जुन चाहिँ संरचना जुन स्ट्रक्चर भन्छ नि त्यसको एउटा बेस लेभल जुन एउटा पिल्लर हुनुको आवश्यकता, किनभने एउटा घर उभिनको लागि कम्ती पनि 4वटा पिल्लरको आवश्यकता पर्छ। त्यस्तै हाम्रो मेची नगरकै हकमा कुरा गरेको थिएँ, मेची नगरभित्र 15 वार्ड छन्। त्यो 15वटा वार्डभित्र जुन हाम्रो सङ्गठनको संरचना चाहिँ एउटा मजबुत किसिमले जुन एउटा हामीले ढाँचा तयारी गरिसकेका थियौँ, यस कारणले गर्दाखेरि हाम्रो चाहिँ अब गर्नुपर्ने समय अगाडि नै गर्नु पर्थ्यो, त्यसमा हामी चुकेको कारणले गर्दाखेरि हामीले नतिजा हात पार्न सकेनौँ। र अब त्यतिखेरले चाहिँ हामीलाई चाहिँ अलिकति पाठ सिकाएर अब चाहिँ हामीले त्यो कुरालाई निरन्तरता दिनको निमित्त चाहिँ हामी घर दैलो अभियान जुन हाम्रो सङ्गठनको जुन यो मंगोल नेसनल अर्गनाइजेसनले होइन द्वारा पारित भएको जुन एउटा हाम्रो प्रशिक्षण कार्यक्रमहरू हामी चाहिँ गाउँ गाउँ होइन कुना कन्द्रामा गएर यही सङ्गठन विस्तार गर्नुपर्ने रहेछ भन्ने कुरो बुझेर नै हामीले यो लाइनमा अहिले एकदम सक्रिय भएर लागिरहेको अवस्था चाहिँ हो।
विगतको दिनहरूमा पनि मंगोल नेसनल अर्गनाइजेसनले थुप्रै निर्वाचनहरू लडिसकेको अवस्था छ, विभिन्न निर्वाचनहरूमा उम्मेदवारी दिइराखेको अवस्था पाइन्छ। तर देशैभरिबाट पनि मंगोल नेसनल अर्गनाइजेसनको कहीँ कतै एउटै वडाबाट पनि विजयी भएको अवस्था देखिँदैन। यो भनेको चाहिँ अब सरासर नेपाली जनताले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई विश्वास नगरेको भन्ने एक खालको मेसेज जान्छ नि।
हजुर, पक्कै पनि हो। अब अन्य राजनीतिक दलहरू हेर्दाखेरि अब भर्खर भर्खर नयाँ नयाँ निस्किराखेको हुन्छ, उहाँहरूको नतिजा हात आइरहेको हुन्छ। तर मंगोल नेसनल अर्गनाइजेसन विगत लामो समयसम्मदेखि होइन चुनाव लड्दै जाँदा हिजोको दिनमा अब यो निर्वाचन आयोगमा दल दर्ता नहुँदाखेरिको त्यतिखेरको समयमा चाहिँ जितेको पनि अवस्था छ। जब निर्वाचन आयोगबाट दल दर्ता भइसकेर आइसके पश्चात चाहिँ अहिलेसम्म एउटा पनि हजुरले भने जस्तै कुनै वडा पनि एउटा जित हासिल गरेनन्। अब यसमा हामीले यसरी हेर्ने हो भने अब मंगोल नेसनल अर्गनाइजेसनले जुन हामीले गर्नुपर्ने काम कर्तव्य हामीले चाहिँ इमान्दारी साथ निभाइरहेका छौँ। किन भन्दाखेरि अब यो चुनाव जित्नको लागि हजुरले भने जस्तै जनताहरूमा अलिकति विश्वासको कमी भइरहेको अवस्था छ। जनताहरूले के हेरिरहेका छन् भन्दाखेरि अहिले हामीले घर दैलो गर्दै गर्दाखेरि हाम्रो जुन एउटा त्यो सङ्घर्षले के पाठ सिकायो भन्दाखेरि जनताहरूको मनमा अहिले के छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनमा को चाहिँ छन् त यसो दुख पीडा मार्कामा हाम्रो लागि बोलिदिने, अगाडि सरिदिने, अनि मंगोल नेसनल अर्गनाइजेसनको ठुलो नेता चाहिँ को छन् त, भोलिको दिन हामीलाई पनि दायाँ बायाँ पर्छ, अप्ठ्यारो पर्छ, यस अवस्थामा चाहिँ सङ्गठनले हामीलाई कसरी सहयोग गर्छन् त भनेर अभ्यास गरिरहेको अवस्था छ क्या, विश्वास गरिरहेको, विश्वास नगरेको अवस्था छ। अनि मंगोल नेसनल अर्गनाइजेसनको अहिलेसम्मको नतिजा सायद यसै कारणले होला, किनभने उहाँहरू आफू स्वयं मंगोल भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन त हामी कार्यकर्ताहरू त हाम्रो छोराछोरीको निमित्त मात्रै हामीले त लडेको होइन नि त। मामना डाक्टर गोपाल गुरुङले त समस्त यहाँका 80% जो चाहिँ हरेक क्षेत्रबाट वञ्चित भएका छ उहाँहरूको छोराछोरीको निमित्त र साथसाथै आफ्नो अस्तित्व मंगोल अस्तित्वको निमित्त उहाँले त लड्नु भयो नि त, उहाँले त आफ्नो लागि लड्नु भएन त। सो अनुसार नै उहाँको नीति निर्देशन अनुसार नै हामी कार्यकर्ताहरू पनि त समग्र यहाँका नेपाली जनताहरूको निमित्त चाहिँ जो चाहिँ हरेक क्षेत्रबाट पछाडि परेका छन् उहाँहरूको निमित्त चाहिँ अब हामी पनि ठाउँमा पुगेर होइन उहाँहरूलाई एउटा सामान्य भन्छ नि जुन एउटा घाँस बाँस कपासको कुरो हुन्छ होइन, सामान्य भौतिक भन्दा पनि जुन एउटा अति आवश्यक परेको उहाँहरूको जुन समस्याहरूलाई समाधान गर्ने ठाउँमा पुग्नको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन कसरत गरिरहेको अवस्था छ। तर जनताहरूले चाहिँ झट्टै विश्वास नगरेको कारण चाहिँ सायद उहाँहरूले चाहिँ छुट्याउनु सक्नु भएको छैन क्या। वास्तवमा मंगोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ताहरू सायद अब भाषणबाजी जुन एउटा वक्ताहरूमा अलिकति कमी कमजोरी होला, भाषण गर्न त्यति नसके तापनि तर मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ बोलेको कुरा चाहिँ एउटा व्यवहारमा परिणत गरिरहेको छ भन्ने कुरा चाहिँ जनताहरूले सायद यो छुटाउन नसकेको कारणले पनि होला, हामीले त्यति विश्वास नगरेको कारणले अहिलेसम्मको नतिजा हेर्दा हामी चाहिँ अलिकति निराशाजनक भइरहेको अवस्था चाहिँ हो।
तपाईँहरू निराश हुनुहुन्छ?
होइन, हामीले भन्दा पनि जुन विगतका त्यो नतिजाहरूले चाहिँ त्यस्तो गरायो, तर हामी त निराश छैनौँ। किन भन्दा हाम्रो मत परिणामले चाहिँ के देखायो भन्दाखेरि अब विगतका हरेक चुनावको नतिजा हेर्दै जाँदाखेरि हाम्रो चुनावको नतिजा घट्दो क्रम आएको भए त सायद पक्कै पनि हामी निराश हुन्थ्यो होला। तर त्यो चुनावको नतिजाले के देखायो भन्दाखेरि हाम्रो प्रत्येक चुनावमा 2 गुणा, 3 गुणा, 4 गुणाको रेसियोले बढ्दै गरेको आएको कारणले गर्दाखेरि हामी पक्कै पनि निराश छैनौँ। हामी त निराश भएको भए त सायद घरैमा बसाइ हुन्थ्यो होला। हामी चाहिँ पक्कै हाम्रो त्यो नतिजा जुन रेसियो दोब्बर तेब्बर बढेको कारणले गर्दाखेरि अबको आउने चुनावमा हामी जसरी पनि छिर्छौँ भन्ने हिसाबमै हामी लागिरहेका छौँ। तर निराश चाहिँ जनताहरू भइरहेको कारणले गर्दाखेरि मैले अलिकति अघि भन्नु छुटाएँ होला सायद।
त्यसो त यसो भन्छन् नि त, अब नेपालको राजनीतिक इतिहासहरूलाई हिजोको दिनहरूलाई विश्वको राजनीतिलाई पनि पल्टाएर हेऱ्यो भने सत्तामा पुग्नका लागि, सरकारमा पुग्नका लागि विभिन्न खालको सडक आन्दोलनहरू गर्नुपर्ने अवस्था छ। मंगोल नेसनल अर्गनाइजेसनले यतिखेरको अवस्थामा चाहिँ जनताले गोप्य मत दिनलाई पनि डराइराखेको अवस्था छ। भोलिको दिनमा तपाईँहरूले सडक आन्दोलन गर्नको लागि, त्यो क्रान्तिहरू गर्नको लागि चाहिँ अब जनताले सडक आन्दोलन गर्नको लागि चाहिँ साथ दिन्छन् कि दिँदैनन्, अथवा तपाईँहरूले त्यो सडक आन्दोलनहरू चाहिँ गर्छन् कि गर्दैनन्? यदि सडक आन्दोलनहरू गर्नुहुन्छ भने कस्तो खालको आन्दोलनहरू गर्नुहुन्छ?
यो चाहिँ महामानव डाक्टर गोपाल गुरुङले उहाँले चाहिँ अब देश विदेशमा होइन, अब विभिन्न कार्यक्षेत्रको क्रममा देश विदेशमा भ्रमण गर्दाखेरि उहाँले विभिन्न देशको होइन यो राजनीतिक उथल पुथललाई मजाले निहालेर हेरिसकेपछि वास्तवमै क्रान्ति बिना चाहिँ कुनै पनि सत्ता सम्भव हुँदैन, सत्ता चाहिँ आफ्नो पक्षमा आउँदैन भन्ने उहाँलाई राम्ररी थाहा थियो। तर क्रान्ति चाहिँ अब दुई किसिमको हुन्छ, एउटा देखिने एउटा नदेखिने, जस्तै देखिने जुन एउटा हात हतियारको जुन एउटा सशस्त्र युद्ध भनिन्छ होइन, त्यसद्वारा पनि प्राप्त गर्न सकियो। र अर्को छ एउटा नदेखिने कलमको माध्यमबाट, जसलाई चाहिँ वैचारिक आन्दोलन। तर उहाँले चाहिँ यो दुईटामा भिन्नता देखिसकेपछि उहाँले चाहिँ के रोज्नुभयो भन्दाखेरि एउटा वैचारिक आन्दोलनलाई रोज्नुभयो। किन भन्दाखेरि कसैलाई पनि होइन अप्ठ्यारोमा नपारी त्यो देशमा जुन एउटा युद्धको होइन माहौल पनि सिर्जना नगरिकन, सबै समुदायलाई होइन असर नपारिकन जुन एउटा वैचारिक भनेको शान्तको बाटो रोज्नुभयो नि त, यो शान्तको बाटो रोज्ने क्रममा जुन अहिले समसामयिक हाम्रो नेपालको राजनीतिक परिघटनाहरूलाई हामीले हेर्ने हो भने विभिन्न राजनीतिक विश्लेषकहरूको पनि कुरा सुन्दै गर्दाखेरि के देखिन्छ भन्दाखेरि नेपालमा अब विभिन्न जुन एउटा आन्दोलनहरू भइरहेको अवस्था छ। अनि यो मंगोल नेसनल अर्गनाइजेसन किन यो आन्दोलनहरूतिर सरिक हुँदैनन्? हिजो अस्ति भर्खरै यो गाई काटमार गर्ने कुराहरू पनि थियो, विभिन्न यो एउटा तामाङ समुदायलाई जुन एउटा लान्छना लाउने जुन एउटा लेडिजले पनि भन्ने गरौँ, त्यसमा पनि एउटा सडक आन्दोलन भइरहेको थियो। अनि यो प्रान्तीयको विषयमा यो एक नम्बरको हकमा कुरा गर्दाखेरि कोशी प्रान्तीयको विषयमा ल्याएर सडक आन्दोलन भइरहँदाखेरि मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मौन देखियो भन्ने कुरा चाहिँ आइरहेको थियो। किन भन्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसन चाहिँ मौन हुनको कारण किन भन्दाखेरि हामीले यो देशको समस्या छ कति छ कति यथा छन्, हामीले सबै समस्याहरूको समाधान गर्नको लागि त हामीले त्यो सडकमा आन्दोलन भन्दा पनि हामी चाहिँ सदनमा छिर्ने बाटो तय गर्दैछौँ नि। किनभने जबसम्म हामी सदनमा छिर्दैनौँ तबसम्म यो देखिएका जुन सडकमा देखिएका जुन आन्दोलनले त त्यो समाधान त अहिलेसम्म त गरिएको छैन र त्यो पुरा पनि हुँदैनन्। यस कारणले गर्दाखेरि त्यो सबै जनताको समस्याहरूको चाहिँ समाधान गर्नका लागि चाहिँ सदनमा छिर्न आवश्यक छ भन्ने हिसाबले अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसनले आन्दोलन गरेको छैन। तर भोलिको दिन त्यस्तै अब जुन एउटा महामानव डाक्टर गोपाल गुरुङको जुन एउटा एजेन्डा छ लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार, तर यो एजेन्डालाई भोलिको दिन यहाँका शासक वर्गहरूले यो व्यवस्थालाई नै फ्याँक्ने खालको जुन गतिविधि गर्यो भने सायद त्यतिखेर चाहिँ मंगोल नेसनल अर्गनाइजेसन अरू आए पनि नआए पनि यो मंगोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ता चाहिँ आन्दोलनमा पक्कै पनि उत्रिन्छन्।
तपाईँहरू जुन वैचारिक क्रान्तिको माध्यमबाट चाहिँ जुन कलमको माध्यमबाट चाहिँ अब सदनमा जान्छु भन्ने तयारीमा हुनुहुन्छ, जुन कलमको माध्यमबाट सदनमा जान सम्भव छ?
पक्कै छ। किन भन्दाखेरि अहिलेको होइन हामीले विश्वभरि नै हेर्ने हो भने जुन एउटा कलमको माध्यम भनेको जुन एउटा यो नेपाल त एउटा लोकतान्त्रिक संविधान भएको कारणले गर्दाखेरि लोकतान्त्रिक संविधानभित्र जुन एउटा यो चुनाव ब्यालेट जुन एउटा ब्यालेट सिस्टम छ, अन्य देशहरूमा अन्य पनि अब यो सिस्टमले हुन्छ, तर यो लोकतन्त्रमा जुन यो चुनाव चाहिँ एउटा मुख्य आधार हो। किन हामीले चुनावको माध्यमबाट नै हामीले त्यो सदनमा छिर्न सक्छौँ। किनभने अहिले यो जुन नेपाल अधिराज्यभरि 165वटा क्षेत्र छुटाइसकेपछि हामी 165 क्षेत्रबाट प्रत्यक्ष उम्मेदवार दिएर त्यो उम्मेदवारहरू जितेर गइसकेपछि त तपाईँ हामी स्वत बहुमत पुग्छौँ। बहुमत पुगिसकेपछि त अब हाम्रो जुन समस्या छन् त्यो समस्याहरूलाई जुन यो संविधानको कुरा गर्दाखेरि यो संविधानको विभिन्न शाखा धारा उपधाराहरूमा जुन एउटा बाझिएको छ हाम्रो जनताहरूमा, त्यो कुराहरूलाई पनि हामी त समाधान गर्न सक्छौँ। खाँचो यति मात्रै हो कि हाम्रो जनताहरूलाई विश्वासको मात्रै खाँचो छ क्या। त्यो जनताहरूले जुन दिन विश्वास गरेर ओहो अब मंगोल नेसनल अर्गनाइजेसन मात्रै अब विकल्प हो, हामीले मंगोल नेसनल अर्गनाइजेसनका हरेक नेता तथा कार्यकर्ता अथवा हरेक चुनावमा चुनाव चिन्ह कुखुराका भालेलाई मतदान दिएर मंगोल नेसनल अर्गनाइजेसन नेता तथा कार्यकर्ता सदनमा छिराउनु पर्छ भन्ने जुन दिन विश्वास हुन्छ त्यो दिन हामी स्वतः विजय हासिल गर्छौँ।
नेपालको राजनीतिक परिदृश्यलाई एकचोटि यसो हेर्दा भने जनताहरूको यस्तो एउटा जमात पनि छ कि मंगोल नेसनल अर्गनाइजेसनको झन्डामा चाहिँ अब खुकुरी पनि अङ्कित छ, जुन खुकुरी र तारा अङ्कित तपाईँहरूको संगठनको झन्डा।
अनि जनताहरूले चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ अब सशस्त्र द्वन्द्व गरे पनि हुन्थ्यो र हामी पनि अब यो शासकहरूलाई सिद्ध्याउनका निमित्त हामी पनि साथ दिन्थ्यौँ भनेर पर्खिराखेको अवस्था पनि छ नि।
अब गाउँ समाजमा हेर्दै जाँदाखेरि त्यो विभिन्न अब सोच भएका होइन, अब हामी पनि एउटै घर परिवारको सबै दाजुभाइहरूलाई हेर्ने हुँदाखेरि सबैको सोच एक नासको त हुँदैनन्। किन भन्दाखेरि उहाँहरूले अब यो महामानव डाक्टर गोपाल गुरुङको यो मङ्गोलवादको दर्शन पाउनु भएन। यस कारणले गर्दाखेरि उहाँले के देख्छन् त भन्दाखेरि अहिलेसम्म विभिन्न राजनीतिक दलबाट प्रशिक्षण पाएका सिकेका नि उहाँहरूले, किन भन्दा अन्य राजनीतिक दलमा त कसरी हुन्छ, छल कपट गरेर हुन्छ कि अरूलाई थिचेर मिचेर हुन्छ कि म कसरी अगाडि बढौँ भन्ने मात्रै एउटा प्रशिक्षण भएको कारणले गर्दाखेरि केही कुरो पाउनलाई केही गुमाउनु पर्छ भन्ने खालको मात्रै पाठ सिकेको कारणले गर्दाखेरि उहाँले देख्नुहुन्छ अब मंगोल नेसनल अर्गनाइजेसन सत्तामा पुग्नलाई चाहिँ आन्दोलन गर्नै पर्छ, हात हतियार बोक्नै पर्छ भन्ने ती उहाँ चिन्तनमा हुनुहुन्छ। तर समग्र मंगोल नेसनल अर्गनाइजेसनका नेता तथा कार्यकर्ता यसको ठिक ओपोजिट छन् क्या। किन भन्दाखेरि हात हतियार उठाएर नै सदन प्राप्त गरेर मात्रै भएन नि त। विगतका दिन हामीले यसरी फर्केर हेर्ने हो भन्दाखेरि जुन यो माओवादीको 10 वर्षे जनयुद्धको कुरा गर्दाखेरि त जुन त्यहाँ 17,000 मारेको कुरा छ, त्यो 17,000 मान्छे त समग्र अब नेपालीहरू मरेको हो नि त। नेपालीभित्र पनि बहुसङ्ख्यक मूलवासीहरू मङ्गोलहरू मरेको अवस्था छ। तर ल ठिक छ, मान्छेहरू मरे हुन त मान्छे मार्नु त कुनै पनि त्यस्तो कानुन त छैन, मान्छे मार्नु त पाइँदैन। तर पनि मरेको खण्डमा पनि त्यो माओवादीले सदा सदाको निमित्त नेपाली जनताहरूको निमित्त काम गरेको भए त त्यो जनता मारेको सबै बिर्सिन्थ्यो होला नि नेपाली जनताहरू। तर अझै पनि हेर्नुहोस् त, उहाँहरू हिजोको दिनमा त पुगे नि त, सत्तामा पुगे। सत्तामा पुगेपछि त उहाँहरूले जुन जनताहरूलाई फेकेको कुराहरू, जुन उहाँहरूको जुन एजेन्डा थियो, जुन उहाँहरूको घोषणापत्र थियो, त्यो घोषणापत्र अनुसार त उहाँहरूले त काम गर्नु भएन नि त। त्यो चुकेको कारणले फेरि विभिन्न नाटक गरेर उहाँहरू फेरि सदन बाहिर। भन्नु खोजेको अब मंगोल नेसनल अर्गनाइजेसनले त कसैलाई मारकाट गरेर ठाउँमा पुग्न त चाहँदैन। र अर्को कुरो मंगोल नेसनल अर्गनाइजेसनले हात हतियार उठाएर भोलिको दिन सदनमा गऱ्यो भने त एउटा अन्तर्राष्ट्रिय छापले त हामी पनि विद्रोहीको लिस्टमा जान्छौँ होला नि त। हामी त एउटा मानवको हितमा सोच भएको यो सङ्गठन भन्ने त बुझिएन नि त। किन भन्दा हात हतियार उठाउनु भनेको त काटमार गर्नु हो,
तपाईँको अभिव्यक्ति अनुसार मंगोल नेसनल अर्गनाइजेसनले कहिले पनि सशस्त्र द्वन्द्व गर्दैन,
पक्कै गर्दैन, किनभने हाम्रो बाटो नै अलग हो।
अब भने हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। एफआर अनलाइन टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई र तपाईँको कार्यकर्ता शुभचिन्तक मंगोल नेसनल अर्गनाइजेसनको समर्थकहरूलाई चाहिँ जाँदा जाँदै के सन्देश छोड्न चाहनुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले यस मिडिया मार्फत अब जति पनि हेर्दै हुनुहुन्छ एफआर अनलाइन टिभीलाई, अब हामीले भन्दाखेरि हामी साँच्चै भन्दाखेरि अब यो राजनीतिक क्षेत्रमा धेरै विज्ञ पनि होइन। हामी करिब करिब यो राजनीतिकको कुरा गर्दाखेरि यो 7-8 वर्ष निरन्तर यो सङ्गठनमा लाग्दै गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङको विभिन्न पुस्तकद्वारा विभिन्न सङ्गठनको अब केन्द्रीय लेभलको नेताहरूद्वारा एउटा प्रशिक्षण पाइसकेपछि हामीले थोर बहुत चाहिँ के बुझ्यौँ भन्दाखेरि जति पनि हुनुहुन्छ हाम्रो अग्रज आदरणीय दाई काकाहरू बुवाहरू अझै पनि होइन अन्य राजनीतिक दलमा अब हामी जन्मेदेखि नै हामी यही पार्टीमा कोही काङ्ग्रेस भन्दै हिँडिरहेको अवस्था अझै पनि छन्, कोही कम्युनिस्ट भन्छन्, मरिन्जेल छोड्दिन भन्छन्, कोही अन्य राजनीतिक दल त कोही भर्खर भर्खर आउने राजनीतिक दलमा आबद्ध भएर लागिरहेको अवस्था छ। हामीले अलिकति समय फर्केर हेर्ने हुँदाखेरि हामी पनि त्यो विभिन्न राजनीतिक दल मध्येमा कुनै न कुनै राजनीतिक दलमा हामी पनि आबद्ध थियौँ। तर के चाहिँ पायौँ भन्दाखेरि धेरै कुरा बुझेर पनि हामीले यो मंगोल नेसनल अर्गनाइजेसनमा आएको चाहिँ पक्कै होइन। तर हामीले यसरी हेर्दै जाँदाखेरि ती विभिन्न राजनीतिक दलमा हामी हिँड्दै गर्दाखेरि हामीले त्यो पार्टीको खास एजेन्डा के हो, त्यो पार्टीले जितिसकेपछि उहाँहरूको घोषणापत्रमा के के कुराहरू छन् र त्यो कुराहरू उहाँले पक्कै गर्छन् गर्दैन, अथवा त्यो कुराहरू समग्र नेपाली जनताको निमित्त हितमा छ कि छैन भन्ने कुरो पहिलो प्रायोरिटी आउँछ।
हिजोको दिनमा त हामीले त्यो विषयमा हामी कुनै पनि पार्टीको घोषणापत्र पनि हेर्दैनथ्यौँ र त्यो पार्टीको जुन विधान भन्छ नि, त्यो विधान हामीले कहिले पनि हेरेका थिएनौँ। र पछि आएर बुझ्दै जाँदाखेरि धेरै इम्पोर्टेन्ट चाहिँ विधान र घोषणापत्र हुँदो रहेछ र अन्य राजनीतिक दलको विधान घोषणापत्र पनि पक्कै नराम्रो त हुँदैन, जनताको हितमै लेखेका हुन्छ, राम्रो हुन्छ। तर त्यो घोषणापत्र चाहिँ लागू गर्ने ठाउँमा जब पुगिसकेपछि त्यो राजनीतिक दलले लागू गरेन कि गरेनन् भन्ने कुरो चाहिँ जनताहरूले समीक्षा कहिले गर्ने भन्ने कुरो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। अब ती सबै राजनीतिक दलहरू आलैपालो देश सम्हालिरहेको अवस्था छ, देश सम्हालेको पनि अवस्था छ, तर उहाँहरूले प्रतिबद्धता जाहेर गरेको उहाँहरूको पार्टीको घोषणापत्रलाई कतिको कार्यान्वयन गयो त भन्ने कुरो त तपाईँ हामीले यसरी सरसरी हेर्दा त कार्यान्वयन त कुनैले पनि गरेको छैन राजनीतिक दलले। भनेपछि हामी के को लागि त्यो राजनीतिक दलमा अझै पनि तेरो पार्टी र मेरो पार्टी भनेर अझै राखेका छौँ? ती शीर्ष नेताहरूको कुरा गर्दा त उहाँहरू त पार्टीभन्दा उहाँहरू त पद पायो भने त गठबन्धन भनेर गरिरहेका छन्, किनकि त्यो राजनीतिक दलको त दर्शन भिजन जुन एजेन्डै नमिलेको ती शीर्ष नेताहरू त पार्टीभन्दा आफ्नो पद यो पाएपछि उहाँहरू त साँठगाँठको कुरा आउँछ भने तपाईँ हामी त आम एउटा सर्वसाधारण जनता भोटर्स मात्रै हौँ। तपाईँ हामी चाहिँ कहिले यो मानसिक जुन यो दिमागलाई अलिकति माथिल्लो स्तरमा होइन गहिरिएर सोच्ने कि नसोच्ने? अब पनि तपाईँ हामीले फेरि पनि यो मंगोल नेसनल अर्गनाइजेसनले केही गर्दैन भनेर तपाईँ हामीले त्यही विभिन्न राजनीतिक दललाई जुन भ्रष्टाचारमा चुलुक्क डुबेका नेताहरूको पार्टीहरूलाई पनि अझै पनि तपाईँहरूले भोट दिने भन्ने कुरो चाहिँ अब चाहिँ सोच्नुपर्छ है, अब चाहिँ बेलैमा समीक्षा गर्नुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु।
यहाँको जुन सफल राजनीतिक जीवनको शुभकामनासँगै हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। तपाईँलाई सफल राजनीतिक जीवनको शुभकामनाहरू व्यक्त गर्दै यो समय र संवादको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
यहाँहरूलाई पनि यो एफआर अनलाइन टिभीले जुन यो प्लेटफर्म दिएर जुन एउटा हाम्रो व्यक्तिगत साथै यो मंगोल नेसनल अर्गनाइजेसन साङ्गठिक गतिविधि कुरा यहाँको यो टिभी मार्फत राख्ने अवसर दिएकोमा यहाँलाई पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। सम्पूर्ण बिदाई।